एउटी यस्ती सुन्दरी जोसँग मोहित भएर दुई पुरुषहरूले मन पराउँथे, सोही युवतीलाई पाउनका लागि ती दुई पुरुषहरूबीच दुश्मनी बढ्यो र एक पुरुषले अर्कोलाई गोली प्रहार गरी हत्या गरिदिए। हत्या भएका व्यक्ति बाराको सिमरा विमानस्थलमा कार्यरत प्रहरी कार्यालय सहयोगी राजकुमार रुम्बा हुन्। घटनामा संलग्न रहेको आरोपमा राष्ट्रिय अनुसन्धान विभागका इन्सपेक्टर श्रीकान्त तिवारी सहित पुरुषोत्तम कुमार दास र इन्द्रजित कुमार चौहान पक्राउ परेका छन्। पुस 6 गते शनिबार सिमरा उपमहानगरपालिका 11 स्थित सडक छेउमा रोकिराखेको कारभित्र एउटा शव फेला परेको थियो। शव सिमरा विमानस्थलमा कार्यरत प्रहरी कार्यालय सहयोगी राजकुमार रुम्बाको थियो। रुम्बाको शव फेला परेको बागमती प्रदेश 01 028 च 7616 नम्बरको कार चाहिँ राष्ट्रिय अनुसन्धान विभागका इन्सपेक्टर श्रीकान्त तिवारीको थियो। त्यसैले घटनामा इन्सपेक्टरकै संलग्नता रहेको आशंका गरियो र अनुसन्धानलाई प्रहरीले सूक्ष्म बनायो। आज आइतबार पत्रकार सम्मेलन गर्दै बारा प्रहरीले मुख्यतया घटनामा संलग्न भएको आरोपमा इन्सपेक्टर तिवारी सहित जितपुर सिमरा उपमहानगरपालिका 1 मा इन्जिनियरिङ वर्कसप सञ्चालन गरिरहेका पुरुषोत्तम कुमार दास र सोही ठाउँका इन्द्रजित कुमार चौहानलाई सार्वजनिक गरेको छ। प्रहरी अनुसन्धानबाट हत्या पछाडिका कारणहरू फेला परेका छन्। हत्या भएका रुम्बा र दासले एउटै युवतीलाई मन पराउँथे। दासले रुम्बालाई ती युवतीको पछाडि नलाग्न र नभेट्न पटक पटक चेतावनी दिँदै आएका थिए, तर रुम्बाले दासको चेतावनीलाई हाँसी मजाक मात्रै ठानेका थिए। उनको कुरालाई बेवास्ता गर्दै ती युवतीसँग निकट सम्बन्ध बनाइरहेका थिए। पटक पटक चेतावनी रुम्बाले नटेरेपछि दासले उनको हत्या गर्ने योजना बनाएको खुलेको छ। यसै क्रममा उनले पिस्तोलको बन्दोबस्त गरेको अनुसन्धानमा देखिन्छ। भारतीय खुला सीमाका कारण सीमावर्ती क्षेत्रमा हतियारहरू आलुको भाउमा कारोबार हुन्छ भन्ने पनि गरिन्छ, त्यसको परिणाम पनि हुन सक्छ। दासले सहजै पिस्तोल बन्दोबस्त गर्न सफल भए। पुस 6 गते बिहान रुम्बाले अनुसन्धान विभागका इन्सपेक्टर तिवारीको गाडी लिएर हिँडेको सुइँको दासले पाएका थिए। रुम्बालाई फोन गरेर आफूहरू पनि कलैया जाने र लिफ्ट दिन आग्रह गरे। रुम्बाले दास र चौहानलाई सिमराबाटै लिफ्ट दिएर गाडी हुइक्याए। दासले बीच बाटोमा पुगेपछि शौच गर्न भन्दै कार रोक्न लगाए। त्यसै बेला दासले रुम्बालाई गाडीभित्रै गोली हानेको देखिन्छ। त्यसपछि रुम्बाले घाँटीमा लगाएको सिक्री र मनी पर्स लुटेको खुलेको छ। दास पक्राउ पर्दा रुम्बाकै सिक्री र पर्स समेत फेला परेको थियो। टाउकोमा गोली लागेका रुम्बाको कारभित्रै मृत्यु भयो। उनीहरू त्यहाँबाट फरार भए। बिहानको समयमा कार धेरै बेर सडक छेउमा रोकिराखेको देखेपछि करिब 9 बजेतिर स्थानीयले चेक गर्दा भित्र शव देखेका थिए र लगत्तै प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको थियो। प्रहरीले रुम्बाको कल डिटेल हेर्दा एक युवतीसँग लगातार फोन सम्पर्क भएको भेट्यो। ती युवतीसँग सोधपुछ गर्दा मात्रै थाहा भयो कि रुम्बा र दास दुवैले एउटै युवतीलाई मन पराउने रहेछन्। ती युवतीकै सूचना मार्फत प्रहरीले दासलाई नियन्त्रणमा लिएको थियो। दाससँगै गाडीमा चौहान पनि चढेको र घटनामा संलग्न रहेको अनुसन्धानबाट खुलेपछि प्रहरीले चौहानलाई समेत पक्राउ गरेको थियो। तर इन्सपेक्टर तिवारीको घटनामा कुनै संलग्नता पुष्टि हुने तथ्य प्रमाणहरू प्रहरीले फेला पारेको छैन। यद्यपि आफ्नो सवारी साधन कुन प्रयोजनका लागि प्रयोग गर्न अनुमति दिइयो भन्ने ख्याल नगरिएको हुँदा उनलाई समेत अनुसन्धानमा तानिएको देखिन्छ। पीडित पक्षले पनि इन्सपेक्टरको समेत संलग्नता रहेको आरोप लगाई किटानी जाहेरी दिएका थिए।